साथीहरू, फेरि पनि स्वागत छ मेरो मिनी भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। आज चाहिँ म बुढालाई पुऱ्याउनलाई एयरपोर्ट जाँदैछु। बिहानैको टाइम छ, 4 बजे नै हामी चाहिँ निस्केको रुमबाट। अनि हामी चाहिँ अब एयरपोर्ट पुग्नलाई पनि लागिसक्यौँ। समय बित्न कति पनि नलाग्ने रहेछ साथीहरू। हिजो अस्ति भर्खर आउनुभएको जस्तो लाग्छ, तर 2 महिना भइसकेछ बुढो आउनुभएको चाहिँ। अनि आज चाहिँ जाने दिन आइसकेको छ। अनि हामी चाहिँ यहाँ गेटमा आइपुगिसक्यौँ, एयरपोर्ट गेटमा। कति नरमाइलो लागिरहेछ साथीहरू। अब आउने दिनमा चाहिँ कति खुसी हुन्छ नि, अब रिसिभ गर्न जानलाई चाहिँ कति हतार हुन्छ, कति खुसी हुन्छ होइन। अनि अब पुऱ्याउने बेलामा चाहिँ यति दुःख लाग्छ, यति कति हुन्छ नि त, अब कति नरमाइलो लाग्छ। अनि त्यही पनि के गर्न, बाध्यता छ जानै पर्ने है। हामी चाहिँ भित्र छिरिसक्यौँ। अनि म चाहिँ यो भोइस ओभर गरेको भएर अहिले बच्चा सुतिरहेछ नि त, त्यही भएर सानो स्वरमा बोलिरहेछु। बिहानको टाइम छ, कति जाडो छ काठमाडौँमा त, धेरै जाडो छ कि, धेरै वर्षपछिको धेरै जाडो हो अरे कि यो वर्ष चाहिँ, 9-10 वर्षपछिकै सबैभन्दा जाडो हो अरे यो वर्ष भनेर चाहिँ अस्ति नै न्युजमा मैले देखेको थिएँ। अनि हेर्नु न, बिहान बिहानै पनि कति धेरै मान्छेहरू हेर्नु न, विदेश जाने मान्छेहरू। कति बाध्यता छ नि त है, नेपालमा बसेर के गर्नु, जानै पर्ने हुन्छ परिवार पाल्नलाई। अहिले चाहिँ हामी चाहिँ गाडीबाट निस्केर बुढो चाहिँ ट्रली लिन जानुभएको छ, अनि नानी र म चाहिँ यहाँ उभिरहेछौँ। अनि के गर्नु है, धेरै नरमाइलो लाग्ने क्या मलाई त, रुन मन लागिसकेको थियो अहिले नै, तर कन्ट्रोल गरेर बसिरहेको थिएँ म है, जबरजस्ती हाँसिरहेको थिएँ। मेरो हाँसोमा चाहिँ मैले मेरो आँसु लुकाइराखेको थिएँ। नानी पनि बोकिरहेको छु यहाँ। बुढालाई पनि एकदम गाह्रो भइरहेछ, इमोसनल भइरहनु भएको थियो है। अनि अब जान्छु, तिमीहरू पनि जाऊ भन्दै हुनुहुन्छ। अनि ट्रलीमा लगेज हालेर अब बुढा चाहिँ लाग्नुभयो। अब हामी आमा छोरी चाहिँ फर्किनुपर्छ, फेरि इनड्राइभ बुक गर्ने अनि फर्किने रुमतिर। यो बेलाको यो समय चाहिँ लास्टै गाह्रो कि यो मोमेन्ट चाहिँ। ल बाई गर्नुभयो बुढाले। अब त्यही पनि अलिक परसम्म हेर्छु भनेर यता आउन त भन्दै हुनुहुन्थ्यो बुढाले पनि। अनि जानुभयो टुइँ टुइँ। यतिखेर त अलिक खुल्लै छ भनौँ न। अब यो दिउँसोको टाइममा अनि रातिको टाइममा आयो भने त यति धेरै प्याक हुन्छ। अहिले त यो बिहानै भएको भएर अलि खाली खाली नै छ। यहाँ मलाई यता आउन यता भन्दै हुन्छ। मलाई चाहिँ गाह्रो भइसकेको थियो नानीसँग, त्यही माथि नानी बोकिरहेको थिएँ नि त। अनि लाइनमा हुनुहुन्छ बुढो चाहिँ, अब जानुहुन्छ भित्र। हामी आमा छोरी चाहिँ उभिएर हेरिरहेछौँ। अब चाहिँ बुढो छिर्ने बेला भयो, सबै यहाँ देखाइवरी छिर्नुभयो। अब चाहिँ भित्र जानुभयो। अब चाहिँ हामीले देख्न पाउँदैन यहाँबाट चाहिँ। हामी चाहिँ अब फर्किन्छौँ आमा छोरी। हामी चाहिँ अब फर्क्यौँ आमा छोरी। बाटोमा झरेर चाहिँ हामी चाहिँ इनड्राइभ बुक गर्ने अनि जाने रुम। यस्तो छ यो हालत चाहिँ बच्चा बोकेर। बाई बाई साथीहरू।